हेलो, welcome and नमस्ते यहाँ सबैजनालाई। आजको यो एपिसोडको भ्लग चाहिँ हामी एउटा एकदम यो चाहिँ घरको सेटअपमा छौँ र यहाँ चाहिँ आज हाम्रो चाहिँ भेटघाट र ग्यादरिङ चाहिँ हाम्रो एकजना साथी चाहिँ लगभग लगभग 12-15 वर्षको बसाइपछि सधैँको लागि नेपाल जाँदैछ र उसको फेयरवेलको लागि चाहिँ आज हामी यहाँ जम्मा भएका छौँ। र आज हामी हाम्रो यहाँ खानेकुराहरू सबै यतापट्टि क्यामेरामा भयो भने प्रिपेयर हुँदैछ, यहाँ बन्दैछ, कतिपय कुराहरू यहाँ रेडी पनि हुँदैछ। यो सबै गर्दैछौँ र अब प्रायः साथीहरू आइसि पनि सकेको छ, अझै आउनेवाला पनि छ साथीहरू। We will be about 12 to 15 of us here. र अब यो खास त खुसीको माहौल त होइन, एकजना साथी हामीलाई छोडेर नेपाल जाँदैछ, तर अब we trying to just kind of celebrate र उसलाई चाहिँ एकदम राम्रो एउटा फेयरवेल चाहिँ हामीले दिउँ भनेर हामी त्यो चाहिँ प्लान गरिरहेका छौँ। र यो सँगसँगै हामी अहिले यो चाहिँ हाम्रो अस्ट्रल भन्ने ठाउँमा हाम्रो अरुण दाईको घरमा छौँ, अरुण चौधरी। र यो चाहिँ दामी एउटा फोटो मैले देखिहालेँ, एकदम राम्रो फोटो रहेछ। यो पनि मैले क्यामेरामा उसलाई देखाउन चाहेँ। Always wherever we go, अस्ट्रेलियामा बसौँ, नेपालमा बसौँ, जहाँ जाउँ, यता जाउँ, उता जाउँ, तर मनको यो पिस, मनको शान्ति चाहिँ जहाँ गए पनि एकदम important. Always think about that है। हामी त्यही नै सोचेर अगाडि बढौँ कि मनमा चाहिँ जहिले पनि शान्ति भइरहोस्, जहाँ बसे पनि, जो जे गरे पनि केही छैन, तर मनमा सधैँ शान्ति भइरहोस्। Very nice picture.
4 kilo मासु अर्डर गर्नु के छ त्यहाँ?
होला नहोला यस्तै फेरि साथ, होला नहोला यस्तै मिठो बात, सम्झना भई रहला है, सम्झना भई रहला है, कुरा आज केही कुरा हिजोको याद नै हो, याद नै हो, टाढा भए पनि नजिक याद नै हो।
ओके, अब आजको हाम्रो चाहिँ जुन हाम्रो आजको प्रोग्राम छ त्यसको मेन मान्छे भनौँ न, जसको लागि हामीले आजको प्रोग्राम गरेका छौँ, रब अब नेपाल चाहिँ जाँदैछन् अस्ट्रेलियाको लगभग लगभग 12-13 वर्षको बसाइपछि। के छ त रब, कस्तो फिलिङ्स आइरहेको छ? अब के डिसिजन नै लियो के अरे है अब जाने भनेर, के छ अब?
डिसिजन चाहिँ मैले बनाएँ, तर I'm so happy. म एकदम धेरै खुसी छु। म लाइक धेरै वर्षपछि घर जान लागेको।
हजुर।
मैले त आफ्नो घर पनि चिन्दिनँ अरे कि, भनेपछि लाइक कतिसम्म नौलो भयो होला त्यो ठाउँ। I'm so excited to see my place.
होइन, नेपाल धेरै चेन्ज पनि भएको छ नि त।
अनि यो देखिन्छ पनि आफैले पनि यो मिडियाहरूबाट धेरै नै चेन्ज भएको रहेछ। अब गएर अब आफैले अब यो प्रत्यक्ष रूपमा मैले देख्छु।
त्यही त मेन कुरा अब आफ्नो देशमा आफ्नै परिवारसँग बस्नु पाउनु भनेको अझै राम्रो कुरा। त्यही त। ल हुन्छ र अब ठिक छ, अब अल the best. हामी त भेट अब हामी त keep in touch भइहाल्छ।
अलवेज हामी फ्यामिली हो हाम्रो एउटा।
Of course, of course.
अनि भनेपछि हामी जहिले जहिले पनि किप इन टच भइ नै रहेको Thank you so much.
ल, thank you Rab.
सबको मनमा माया भर्ने चाहना लुकी लुकी त्यो छातीको कुनामा सँगसँगै धुवानी उडाइन्थ्यो, याद नै हो, याद नै हो, दुःख सुख हर पलको साथी याद नै हो, याद नै हो, याद नै हो, दुःख सुख हर पलको साथी याद नै। होला नहोला यस्तै फेरि साथ, होला नहोला।
सम्झना भई रहला है, सम्झना भई रहला है, कुरा केही आज केही हिजोको याद नै हो, याद नै हो, याद नै हो। सुख दुःख हर पलमा साथी याद नै।